हेलो सेवा सेमुना, नमस्ते सबैजनालाई। आज चाहिँ मैले यो आलुको चाहिँ रेसिपी, आलु चाहिँ फ्राई गरेर अनि भन्दा एड गरेको रेसिपी लिएर आएको छु। यसमा चाहिँ मैले आलु चाहिँ डाइस कटले काटेँ, त्यसपछि यो हलपिनो चिल्ली अनि प्याज, त्यसै गरी टोमेटो काटेँ अनि बन्दा काटेर मैले चाहिँ पकाउनको लागि रेडी गरेको छु। अनि पहिलोमा चाहिँ मैले आलु फ्राई गरेँ, त्यसपछि आलु चाहिँ हाफ बोइल भएपछि मैले मसलाहरू एड गरेँ अनि त्यसलाई पकाएर पछि चलाएँ। त्यसपछि पाकिसकेको छ अलमोस्ट। अनि मैले प्याज त्यो टोमेटोलाई छोपिदिएँ चलाउनुभन्दा अगाडि, अनि फेरि त्यसलाई छोपेँ। अनि अलिक टोमेटो चाहिँ फत्की अलिक पाकेपछि मैले फेरि त्यसलाई चलाएँ। म चाहिँ यो अगाडि नै यहाँ प्याजहरू रेडी गरिरहेको, त्यही भएर। अनि यो चाहिँ अब पाकेको छ। टोमेटो पनि चाँडै पाकिहाल्छ छोपिदिएपछि चाहिँ। अनि त्यसपछि यो अलमोस्ट रेडी भइसकेको छ। त्यसपछि यो पाकिसकेपछि मैले प्याजको पत्ता पनि लगाएँ। अनि फेरि त्यसलाई चाहिँ अझै माथिबाट मिलाएँ अनि फेरि पनि छोपिदिएँ। त्यसपछि मैले फेरि मिक्स गरेँ। अनि यो चाहिँ अलमोस्ट रेडी भइसकेको छ। मैले चाहिँ यो अलिकति पाकिसकेपछि चाहिँ यो चाहिँ एकदमै टेस्टी हुन्छ। हेर्दा यस्तो भए पनि यो चाहिँ एकदम मिठो छ। गरेर चाहिँ अनि मैले अलिकति यसको सब्जी निकालेर राखेँ। अनि त्यसमाथि पाकेकोमा मैले त्यो अघि काटेको भन्दा माथिबाट लगाइदिएँ। अनि त्यसमा टेस्ट अनुसारको आफ्नो मसला लगाएर त्यसलाई छोपेँ। अनि फेरि पाकिसकेपछि चाहिँ, पाकेको भन्नाले त्यस जो त्यो क्याबेजलाई चाहिँ त्यति प्यात्त पार्नु पर्दैन, कटमेरो कटमेरो भए पनि मनपर्छ। यस्तो कटमेरो पनि होइन, प्यात्त पाकेको पनि होइन, जस हल्का पाकेको तर त्यस्तो धेरै नपाकेको त्यस्तो मनपर्छ। अनि मैले चाहिँ त्यो माथिबाट त्यो लाएर छोपिदिएको। अनि त्यसपछि अलिअलि स्टिम भएपछि चाहिँ मैले चलाइदिएँ। अनि यसरी नै छोप्दै चलाउँदै गरेपछि चाहिँ यो पनि एउटा डिस, डेलिसियस डिस रेडी भयो। त्यसै गरी अर्को चाहिँ मैले आज मटर कुसाको अचार र सोयाबिनको अचार बनाउनुको लागि मैले टोमेटोहरू भत्काएर बनाएँ। अनि त्यसपछि मैले टेस्ट अनुसारको मसलाहरू लगाएपछि मैले हरियो कुसा मटर लगाएर छोपेँ। अनि यो पनि मैले फ्राई गरेर निकालेँ, लेदो लगाएँ। यसमा चाहिँ मैले सबै रेडी गरिरहेको छु अचार बनाउनुको लागि। यो चाहिँ पाकेको पकाएको मटर कुसा अचार, अनि त्यो चाहिँ छोइला भुटेर, सोयाबिन भुटेर मैले टपिङमा चाहिँ टोमेटोहरू, प्याजहरू, मसलाहरू लगाएर फत्काएर त्यो निकालेको। त्यसपछि त्यसमा चाहिँ मैले छोप अनि कागतीहरू लगाएर म बनाउँछु। त्यो चाहिँ साँधेको, यो चाहिँ पकाएको। हेल्मेट लाउनै पर्यो। यो लोकल चिकनलाई चाहिँ मैले पकाएँ। अनि मैले त्यो अर्को अर्को खालको उयो पनि पकाउँदैछु एकैसाथ। अनि यो चाहिँ मैले बदाम साँधेकोहरू यस्तो खालको पनि बनाएको। मैले यो चाहिँ जिरा पड्काएर अनि आफैले पिसेको मसलाहरू लगाएर यो चाहिँ कटमेरो मात्रै स्न्याकको लागि रेडी। स्न्याकमा चाहिँ बदाम साँधेको अनि आलुहरू मैले आफै पिसेर राखेको मसला, अनि यो चाहिँ स्न्याकको लागि। अनि चिकन, यो चटपटी मैले बनाएको थियो, चटपटी पनि रेडी छ। अनि एकैसाथमा चाहिँ यताउता उताउता गरेर म चाहिँ छिट्टो बनाउँछु। अनि साग पनि रेडी गरेको छु, त्यो चटपटीको लागि रेडी गरेको छु। अब यो चाहिँ बदाम साँधेर, भुटेको बदामलाई साँधेर रेडी गरेको छु स्न्याकको लागि चाहिँ चटपटे बदाम साँधेको। अनि अचारहरू चाहिँ स्न्याकमा हो। अनि खानामा चाहिँ लोकल चिकन, भुटन अनि अलिकति ग्रेभी पनि, अनि अचारहरू पकाएकोहरू, सागहरू बनाएको छु। मजाले भुटेर रातो बनाएको छु। एकदमै भुटेर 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 यो लोकल चाहिँ जति चलाउँदा पनि खुइँदैन, एकदम फ्राई भएर, बरु डिप फ्राई भएर भित्रसम्म मसलाहरू जान्छ। अनि त्यसपछि मैले चाहिँ ग्रेभी बनाउनको लागि चाहिँ टोमेटो अनि प्याजहरू टपिङमा लगाएँ। अनि त्यसै गरी मसला पनि लगाइदिएँ। अनि त्यसपछि मैले छोपिदिएँ। अनि मेरो यो चाहिँ चटपटे पनि बदाम साँधेको, अनि यो चाहिँ जुस टाइपको, त्यो वाइन हो तर जुस जस्तै हो, जुसभन्दा पनि गुलियो कम उयोको हुन्छ। मेरो बुढाले चाहिँ खानुहुन्न त्यही भएर। अनि यसरी नै त्यो स्न्याक भइसकेपछि dinner time ready. Thank you so much for watching. Please like and comment and don't forget to subscribe my channel Bipana Vlog. Thank you so much. Bye bye now.